हेलो एभ्रिवान, हामी चाहिँ आज रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार जाने क्रममा राम सर र म आएको छौँ, दुईजना आएका छौँ। यसरी चाहिँ घुमफिर गर्नका लागि हामी आइरहेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यदि यहाँ यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। हामी कुनै बेला कता कुनै कुनै कता न कताको भिडियो लिएर यहाँसँग प्रस्तुत हुने नै छौँ र यस रसुवा जिल्लाको बारेमा विस्तृत जानकारी सहितको भिडियो हामी प्रस्तुत गर्दैछौँ। विभिन्न ठाउँका हामी विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न ठाउँमा गइरहेका हुन्छौँ र यहाँले साथ सपोर्ट गरिदिनु होला हुन विनम्र अनुरोध गर्दछौँ। Hello everyone, good morning from Chakrapath Kathmandu. हामी चक्रपथ काठमाडौँमा छौँ। आज हामी यहाँहरूलाई रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारसम्म लैजानेछौँ र सम्पूर्ण बाटोको विवरणसहित सुन्दर सुन्दर दृश्यहरूसहित र रसुवा जिल्लाको संक्षिप्त जानकारीसहित यहाँलाई भिडियो प्रस्तुत गर्नेछौँ। त्यसैले साथमा रहनुहोला। हेलो साथीहरू, हामी रसुवा जिल्लाको धुन्चे बजार जाने क्रममा अहिले टोखा काठमाडौँमा आइपुगेका छौँ। हामी आइपुग्दा यो टोखा बजारको अवस्था यस्तो रहेको थियो। साथमा रहनुहोला। यहाँहरूलाई हामी रसुवा जिल्लाको धुन्चे बजारसम्म लिएर जानेछौँ। साथमा रहनुहोला। हामी यताबाट आएछौँ, टोखाबाट आएको छौँ। अब टोखाबाट आएर गुर्जे भन्ज्याङ हो यो। यो चाहिँ सीमा प्रारम्भ भएको छ यहाँ। यहाँबाट नुवाकोट जिल्ला सुरु भएको छ। यो चाहिँ चौर हो, गुर्जेको भन्ज्याङ भन्छ यसलाई। यहाँबाट नुवाकोट सुरु भयो। जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा प्रारम्भ भनेको छ। यहाँबाट हामी नुवाकोट हुँदै रसुवाको धुन्चे बजार जान्छौँ। साथमा रहनुहोला। हेलो एभ्रिवान, हामी यहाँ गुर्जे भन्ज्याङबाट आउने बाटो, यो काठमाडौँबाट आउने बाटो। यहाँबाट अर्को एउटा बाटो छ। यहाँबाट चाहिँ यता नुवाकोटको त्रिवेणीधाम जाने बाटो, यताबाट चाहिँ टुप्लेश्वर महादेव र अनि यता विदुर जाने बाटो हो, छहरे यताबाट जाइन्छ। साथमा रहनुहोला। हेलो एभ्रिवान, हामी आज नुवाकोट भ्रमणको क्रममा यहाँ छौँ। यहाँ लिखु पुलमा आएपछि यताबाट छहराबाट आएको बाटो यो, काठमाडौँ छहराबाट आएको हामीहरू। यहाँबाट एउटा पुल छ, पुल देखिन्छ, यो लिखु पुल हो। यो पुलबाट उता गएपछि माथि गएपछि टुप्लेश्वर महादेव पुगिन्छ, यताबाट सिधै गएपछि विदुर पुगिन्छ। यो पुल लिएर एउटा साइनबोर्ड राखिएको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। विदुर 13 किलोमिटर यहाँबाट सिधा यता जानुपर्छ। अनि त्यसपछि माथि गएपछि 25 किलोमिटरमा चाहिँ यहाँ टुप्लेश्वर महादेव पुगिन्छ। हामीले टुप्लेश्वर महादेवको चाहिँ भिडियो बनाइसकेका छौँ, यसअघि नै बनाइसकेका छौँ। साथमा रहनु। हेलो सर, नमस्कार। हजुर सर, राम सर, का सन्चै हुनुहुन्छ सर?
नमस्ते हजुर, नमस्ते नमस्ते। के छ हजुर? एकदम सन्चै छु। त्यसम्म गएर यसो पुग्ने गएर यसो रमाइलो गरेर फर्किने विचारमा हामी दुईजना निस्केको घरबाट।
धुन्चेसम्म पनि पुग्ने सर हामी आज। हजुर हजुर सर,
अहिले हामी चौघडा पुलको छेउमा आइपुगेका छौँ।
यहाँ छौँ। हजुर, कस्तो लाग्यो बाटो यहाँसम्मको सर?
बाटो चाहिँ धेरै राम्रै नै छ।
राम्रो छ। उताको कस्तो छ हेर्न बाँकी छ सर?
यसमा अब उताको के छ हेर्न पाइन्छ, तर मलाई बाटो पनि राम्रो लाग्यो। ठाउँ पनि एकदम सुन्दर र आनन्द खालको रमणीय छ।
हजुर सर, हजुर सर। ल सर, हामी यात्रा सुरु गरौँ सर। Let's go.
धन्यवाद सर। ल जाउँ।
हस्, हामी गगडेमा आइपुगेका छौँ, नुवाकोट जिल्लाको गगडे हो। यताबाट हामी छहरेबाट आएको बाटो। यहाँबाट दुईवटा बाटो देखिन्छ। यता लेफ्ट साइडबाट काठमाडौँ जाने बाटो हो यो, तौबन्द हुँदै जाने तादीपुल जाने बाटो। सिधा अगाडि गयो भने यो त्रिशुली बट्टापुल साथमा। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। म यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका तर्फबाट म कृष्ण तामाङ यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टोक्न चाहन्छु, स्वीकार्नुहोस्। आज हामी सदा चाहिँ नयाँ भिडियो लिने क्रममा आज हामी रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजारसम्म जाने तर्खरमा छौँ र यहाँहरूलाई हामी लिएर जानेछौँ। अहिले नुवाकोट जिल्लाको सदरमुकाम विदुरमा आइपुगिसकेका छौँ। हामीहरू सम्पूर्ण बाटोको विवरणसहित यहाँ चाहिँ यो भिडियो प्रस्तुत गर्दैछौँ। त्यसैले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरी तपाईँ पनि आनन्द लिनुहोस् र मजा लिनुहोस्। रसुवा जिल्लाको बारेमा भन्नुपर्दा नेपालको बागमती प्रदेशको उत्तरी भेगमा अवस्थित एक विकट हिमाली जिल्ला हो। मित्र राष्ट्र चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको यो जिल्ला नेपालका हिमाली प्रदेशका 16वटा जिल्लाहरूमध्ये एक पर्दछ। क्षेत्रको आधारमा हिमाली क्षेत्रको आधारमा सबैभन्दा सानो जिल्ला अर्थात् 16वटा हिमाली जिल्लाहरूमध्ये क्षेत्रगत आधारमा सबभन्दा सानो जिल्लाको रूपमा रहेको छ।
यस जिल्लाको सिमानाहरूमा पूर्वमा सिन्धुपाल्चोक, दक्षिणमा नुवाकोट, पश्चिममा धादिङ जिल्लासँग सीमा जोडिएको छ भने उत्तरमा तिब्बत रहेको छ। नेपालका आन्तरिक सीमा छुटाउने कार्य खोला, नाला, नदी, पहाड र हिमाल रहेको छ भने आन्तरिक रूपमा सीमा भने हिमालका चुचुरोहरूबाट छुट्याइएको देखिन्छ। मध्यमाञ्चल विकास क्षेत्रको सबै
उता माथि गयो भने गेर्कु टार, गेर्कु पुगिन्छ, चन्द्रको घर पुगिन्छ।
घनत्व भएको यस जिल्लामा उच्च हिमाली चुचुरोहरूको साथै समथर टार बेसीहरू समेत रहेको पाइन्छ। हिन्दूहरूको पवित्र तीर्थस्थल गोसाइकुण्डको प्रवेशद्वारको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिएको देखिन्छ। यो जिल्लाले प्रशासनिक आधारमा एक निर्वाचन क्षेत्र, 9वटा इलाका र 18वटा गाउँपालिका गरी जम्मा 162 वडाहरूमा विभाजन गरिएको यस जिल्लाको सदरमुकाम धुन्चे हो। धुन्चे गोसाइकुण्ड गाउँपालिकामा पर्दछ। यस जिल्लामा विभिन्न जनजातिहरूको बसोबास रहेको छ। आफ्नै वेशभूषाका साथै आफ्नै ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो यो। राज्य पुनर्संरचनापछि रसुवा जिल्लालाई 5वटा गाउँपालिका र 27वटा वडामा विभाजन गरिएको पाइन्छ। ती विभाजन गरिएका वडाहरूमा गाउँपालिकाहरूमा आमा छोदिङ मो गाउँपालिका 1 नम्बरमा, 2 नम्बरमा गोसाइकुण्ड गाउँपालिका, 3 नम्बरमा कालिका गाउँपालिका र 4 नम्बरमा नौकुण्ड गाउँपालिका, 4 नम्बरमा नौकुण्ड गाउँपालिका र 5 नम्बरमा उत्तर गया गाउँपालिका र पर्दछ भने नौकुण्ड र गोसाइकुण्ड गाउँपालिकालाई 6-6 वटा वडामा विभाजन गरिएको छ भने अन्य गाउँपालिकाहरूलाई 5-5 वडामा विभाजन गरिएको पाइन्छ। यस जिल्लाको नामाकरण तिब्बतसँग जोडिएको हुनाले विभिन्न सांस्कृतिक कार्य, भाषा, वेशभूषा लगायतका समानता आउनु स्वाभाविकै हो। त्यसैले तिब्बतियन भाषामा र यसको अर्थमा र भनेको भेडा अर्थात् बाख्रा च्याङ्रा भन्ने बुझिन्छ भने सोवाको अर्थ चराउने भन्ने बुझिन्छ, सोवाको अर्थ चराउने बुझिन्छ भने यस्तै यही शब्दलाई अपभ्रंश भएर सुवा बोलिएको हो भनिन्छ। त्यसैले र सोवा र सोवाबाट रसुवा हुन गएको हो भन्ने अनुमान गरिएको पाइन्छ। बोलीचालीमा रसुवा हुन गएको हो। रसोवाबाट बोलीचालीको भाषामा रसुवा हुन गएको भन्ने चाहिँ यहाँ भनाइरहेको छ। रसुवा जिल्लामा रहेका धार्मिक तथा पर्यटक क्षेत्रहरू धेरै रहेका छन्।
अब नुवाकोट जिल्ला पर्दैछ सर। अब हामी यो पुलबाट उता चाहिँ फेरि ऊ हो नि सर, रसुवा जिल्ला पर्छ, उत्तर गङ्गा गाउँपालिका पर्छ।
रसुवा यहाँ फेरि सफा रहेछ पानी, कहाँको पानी हो यो पानी? यहाँ सफा पानी।
त्यो पनि उतैबाट आएको पानी। Hello everyone, good morning from अहिले रसुवाको उत्तर गया गङ्गा गाउँपालिका अन्तर्गत बेत्रावती बजारमा छौँ। यताबाट विदुरबाट आउने बाटो यो हो। यहाँ हामी त्रिशुलीबाट यहाँ आयौँ। उ त्यो खोलापारी चाहिँ नुवाकोट जिल्ला पर्दछ, खोलापारी चाहिँ नुवाकोट यो रसुवा जिल्ला पर्दछ। यहाँ अनि दुईवटा बाटो छ यहाँ, एउटा राइट साइडबाट लेफ्ट साइड जुन जुन बाटो गए पनि रसुवा धुन्चे नै पुग्ने रहेछ।
धेरै जसो ठाउँहरूमा गुम्बाहरू छन् र कालिका मन्दिर छन्। यसमा घुम्नुपर्ने, यो जिल्लामा पुग्दाखेरि घुम्नुपर्ने ठाउँहरू धेरै ठाउँहरूमा रहेका गुम्बाहरू छन् र कालिका मन्दिर, माई मन्दिर छन्। उत्तर गया धाम रहेको छ भने झिपझिपे नीलकण्ठ सोरे महादेव रहेको छ। पर्यटकीय स्थलहरूमा यस जिल्लामा रहेका पर्यटकीय स्थलहरूमा ठुलो गोसाइकुण्ड, सानो गोसाइकुण्ड, लाङटाङ राष्ट्रिय निकुञ्ज, चन्दनबारी, धुन्चे बेत्रावती र स्याफ्रुबेसीका छन्। सांस्कृतिक मेला तथा पर्वहरूमा यहाँ ल्होसार मनाउने, एकादशीमा बेत्रावती धाममा मानिसहरू जाने, रामनवमी, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, जनै पूर्णिमा, तिज, श्रीकृष्ण जन्माष्टमी र ठुलो मेला लाग्ने गर्दछन्। र बुद्ध जयन्ती र गाई जात्रा, रामनवमी, पाला चतुर्दशी, दशहरा गङ्गाला आदि पर्दछन्। रसुवाको व्यापारिक केन्द्रहरूमा धुन्चे बजार, स्याफ्रुबेसी बजार, बेत्रावती बजार, भैलुङ र धारापानी, कालिका स्थान र जिबजिबे आदि रहेका छन्।
अब कालिका गाउँपालिकामा आइपुग्यो अब हामी कालिका गाउँ। बेतिनी आइपुग्यो। धारापानी आइपुग्यो, धारापानी। धारापानी। भाइ धुन्चे जाने बाटो यतै हो?
ए यही हो हजुर।
यही हो। कति समय लाग्छ हजुर?
लाग्छ बाइकमा केही टाइम लाग्दैन।
हजुर सर, कति समय हजुर?
कति
ए हस् हस्, धन्यवाद।
कति रे?
1.5 घन्टा लाग्छ। पेट्रोल पम्प शहीदद्वार बजार, शान्ति स्थान, धुन्चे बजार, रसुवा।
यहाँ त बजारै रहेछ है।
ठुलो बजार हो नि, ठुलो बजार।
धुन्चे यता हेर्नु, धुन्चे त्रिशुली यता, जिब्रे जिब्रे
धुन्चे डाँडा उता चाहिँ जिबजिबे रहेछ, उता जिबजिबे जाने, यता चाहिँ धुन्चे।
यहाँ पनि होला नि दाजु।
यहाँ चाहिँ बेर्तन छ।
जुत्ताहरू बाबाहरू यहाँ नि छ।
अब गुम्बा डाँडा आइपुग्यो। गुम्बा डाँडा स्याउबारी आए, तर अब स्याउबारी स्याउबारी लाङटाङ राष्ट्रिय निकुञ्ज। हेलो साथीहरू, गुड मर्निङ फ्रम यहाँ स्याउबारी। हामी स्याउबारी हुन्छौँ, रसुवा जिल्लाको स्याउबारीमा। यताबाट तलबाट आउने, बेत्रावतीबाट आउने बाटो यो। अनि यहाँ चाहिँ यस्तो ठुलो ढुङ्गै ढुङ्गाको पहाड रहेछ। हामीलाई यहाँ फोटो खिचाउँ खिचाउँ मन लाग्यो, त्यही भएर हामी यहाँ रोकेर यस्तो खिचिरहेछौँ। अब राम सर पनि हुनुहुन्छ यहाँ, राम सरसँग कुरा गर्छौँ।
जय होस्।
हेलो राम सर, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
कस्तो लाग्यो सर? हामी स्याउबारी आइपुग्यो त सर।
आज म पहिलोचोटि फर्स्टचोटि यहाँ आएको होइन, यो रसुवा गरेर घुम्नको लागि यसो रमाइलोको लागि आएको।
हजुर र हजुर हजुर सर, यता हेरिरहनु भएको छ, कस्तो राम्रो।
धेरै रमाइलो लाग्यो एकदम। यस्तो पर्वत धेरै, यस्तो पर्वत कहिले
ओहो, यो भिर पो हेरिरहनु भएको छ तपाईँ त है। आमामामा, हेर्नु त सर, यो बाटो यहीँ ठाउँमा अप्ठ्यारो छ फेरि।
धेरै ठुलो छ।
हेर्नु सर, अफरोड रहेछ।
अलिक अपरोड छ यहाँनिर चाहिँ।
यहाँ तलतिर हेर्नु त सर, बादल हामीभन्दा तल तल छ के, माथि माथि हामी, तल तल बादल। हेर्नु त सर, तल हेर्नु त।
यो विदेशी केटाहरू चाइनिज रहेछ है यहाँबाट, चाइनिज मोटरसाइकल रहेछ।
अनि सर,
सबै चाइनिज मोटरसाइकल चलाउने हो नि त,
अनि सर,
सबै चाइनिज।
अनि सर राम्चे बजार आइपुग्यो अब।
मोटरसाइकल ल्यायो, सामान ल्याउनु दिएन के पार्ट। अनि पार्ट ल्याउनु त मोटरसाइकल सकेन नि। मोटरसाइकल बिग्रियो कि थन्क्यो, बिग्रियो कि थन्क्यो कि।
म नम्बर छ यस्तो पो छ यहाँको, त्यही नदेख्ने भएको पो छ।
दुर्घटना हुने ठाउँ रहेछ।
ए केही नदेखिने त। हेलो।
यहाँ त बारै छैन यार, बार राख्नुपर्छ नि
अनि सर बार सार केही पनि छैन सर।
है।
अनि सर केही देखिँदैन फेरि, सधैँ यस्तै होला क्या हो मौसम त यहाँ त।
हजुर।
पुरै अन्धकार, यहीँको यहीँ पनि नदेखिँदो रहेछ।
हो यहाँको त
अनि सर बाख्रा ग्लाङ ग्लाङ होइन, ग्लाङ बजार। कतै घाम लाग्यो, कतै हेर्न कस्तो अँध्यारो।
त्यसो भने ए मान्छेलाई, मान्छेको अस्ति छ होइन भित्र?
हो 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 हो, छ छ छ च्यान गाडेको होइन सर, यो मान्छेको अस्तु मात्रै हो सर, यो अस्तु मात्रै हो सर।
मान्छेको अस्ति छ है भित्र, मान्छे नै गाडी होइन? हजुर, अस्ति मात्रै हो।
यो
अनि गाडीको चाहिँ
गाडेको नि सर, जलाउँछ नि।
जलाउँछ है।
हो
यो अस्ति राखेको सबै।
हो सर, सबै अस्तु राखेर माने बनाएर राखेर।
घुम्ती बजार त्यो कुन नदी हो?
हो कहाँ हो सर?
त्रिशुली होइन?
त्रिशुली नदी हो नि त्यो, त्रिशुली हो सर।
हजुर हो है।
हो। नेपालकै खतरनाक बाटोमा चाहिँ एक यो पनि पर्छ होला हौ सर।
हजुर
नेपालकै खतरनाक बाटोमा चाहिँ यो पनि एक पर्छ होला हौ।
यो पनि पर्छ पर्छ, छुट्टै काम छ।
मूल खर्क, मूल खर्कमा आइपुग्यो।
घरिघरि हेर्नु पाइयो नि त। कुन बेला कुन बेला जस्तो लाग्ने कि सर? काञ्चनभूमि समाप्त भयो सर, अब यात्रा पनि समाप्त भयो। हेलो साथीहरू, हामी फाइनली धुन्चे बजार आइपुगेका छौँ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार फाइनली यहाँ हो। यहाँ यस्तो यताबाट तलबाट आएको बाटो यो, तर बेत्रावतीतिरबाट आएको बाटो, यताबाट चाहिँ माथि गोसाइकुण्ड केरुङ नाका जाने बाटो यो हो। ऊ त्यहाँ माथि गुरुदेव देखिन्छ। हेलो साथीहरू, धुन्चे बजार यस्तो रहेको छ। रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार यो। ऊ माथि गुरु रिम्पोछेको मन्दिर छ त्यहाँ माथि। यहाँ यस्तो छ।
हामी पश्चिममा आएको हो, म त पूर्व आएको।
यस्तो छ हेर्नुहोस् धुन्चे रसुवा। हेलो साथीहरू, यो धुन्चे बजार हो। रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार यो। यस्तो रहेको छ परिदृश्यहरू। यता त्रिशुली पटारतिर काठमाडौँतिरबाट आउने बाटो, यहाँबाट सिधै गयो भने गोसाइकुण्ड जाने बाटो हो र केरला नाका स्याब्रुबेसी जाने बाटो। यहाँ नजिकै रहेछ एउटा धुन्चे शङ्ख पार्क प्रतीक्षालय छ। यहाँ देखिन्छ धुन्चे प्रतीक्षालय। यहाँनिर शङ्ख पार्क छ, शङ्ख ठुलो एउटा शङ्ख छ, हेर्नुहोस् शङ्ख पार्क यो।
शङ्खको फोटो पनि खिचियो, दर्शन गरियो।
शङ्खको यसरी चाहिँ जान सकिन्छ। शङ्ख पार्क यस्तो छ, यस्तो रहेको छ शङ्ख पार्क, यसरी रहेछ।
रसुवागढीको धुन्चे नगरपालिका।
साथीहरू, आज हाम्रो रसुवा यात्राको क्रममा यहाँ खाना चाहिँ हामी होटल सनसाइन एन्ड रेस्टुरेन्टमा चाहिँ थकाली खाना यहाँ खाना लगाइरहेका छौँ। साथीहरूले भोक लागिरह्यो होला, फेरि खाना खाएको देखायो भने फेरि रिसाउनु होला। ल साथीहरू, ल सुरु गरौँ राम सर, ल सुरु गरौँ राम सर। ल ओके, ल हामी सुरु गऱ्यौँ है, ल सुरु गर्नुहोस्। हेलो साथीहरू, रसुवा आउँदाखेरि चाहिँ यहाँ Sunshine guest house and restaurant भन्ने रहेछ। थकाली खाना मजाको पाउँदो रहेछ। हामीले पनि खायौँ, यहाँहरू पनि यहाँ खाँदा राम्रो हुन्छ। Sunshine guest house Tantra and Tantra house भनेर यसमा आउनुहोस् साथीहरू।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। काठमाडौँदेखि धुन्चेसम्मको यात्रा ब्लग, धुन्चे रसुवा नेपाल।